नमस्ते नमस्ते सबैजनालाई नमस्ते। विशेष गरेर यो नमस्ते मैले कसलाई गर्न चाहेँ भने हाम्रो दुधिला भाटी टोड्के निवासी विभिन्न नेपाल लगायत विदेशमा छरिएर बस्नुभएका साथीहरूलाई नमस्कार गर्न चाहेँ। आज हामी संयोगले घुम्दै आउँदै गर्दाखेरि यतिखेर हामी यो हाम्रो टोड्केमा अवस्थित उपल्लो टोड्के भनेर चिनिन्छ विशेष गरेर यहाँ बराथानको मन्दिरमा आएका छौँ। मन्दिर भन्नाले पूजा, हामीले यस ठाउँमा प्रत्येक वर्ष बालीको पूजा गर्छौँ र विशेष गरेर हामीले यो मकै उत्पादन गर्छौँ नि, बर्खे खेती मकै यो थानमा चढाएर मात्रै खाने गर्छौँ। र हामीले के रवि दाई, म पदम दाई अनि भाइ सङ्गम भाइ आउँदै गर्दाखेरि एउटा के अनुभव गरियो भने हामी विभिन्न कालखण्डमा जन्मिएका व्यक्तित्वहरू अहिले परिस्थितिले गर्दा कोही अस्थायी स्थायी रूपमा स्थानान्तरण भएर कोही विदेशमा कोही अरू अन्य ठाउँमा गएर बसिरहेको अवस्था छ। हामी पनि लगायत भनौँ एउटा चरणको क्षेत्रमा लामो समय वैदेशिक यात्रामा लगायत अहिले अन्यत्र ठाउँमा बसे तापनि हामीहरू पछिल्लो समयको हामी चरेपछि फर्कने वासस्थान भनेको यही ठाउँ हो। र आज आएर मलाई के अनुभव भयो भने हामीले अब यो हाम्रो एउटा प्राकृतिक र सांस्कृतिक एवं धार्मिक सम्पदा पनि हो हाम्रो गाउँको, त्यसले गर्दा यसको संरक्षण गर्नुपर्छ। किनभने यहाँ आउँदै गर्दाखेरि जुन किसिममा हामी एउटा बाल्यकालमा जन्मेर हुर्केर आइयो यही गाउँमा, तर आज यहाँ आउँदै गर्दा यही ठाउँमा आउनलाई हामीलाई बाटो नभएको अवस्था देखियो। यो चारैतिर झाडी, सिस्नाको सिस्नो, तितेपाती लगायत यहाँ बनमाराले खाएको अवस्था देख्दाखेरि हामीले अब के अभियान चलाउन पर्यो भनेर मैले हाम्रा विदेशमा भएका दाजुभाइहरूलाई के अनुरोध गर्न चाहेँ भने अब हामीले यो बराथान लगायत हाम्रो अहिले तलतिर पनि देखाउँला एउटा पँधेरो पनि छ। विशेष गरेर पहिला सिँचाइ अथवा हाम्रो खानेपानीको सुविधा नहुने बेलामा त्यो पँधेरोबाट पानी बोकेर हाम्रो गाउँभरिका मान्छेले पिउने पानीको रूपमा प्रयोग गर्दै आएको बेला थियो। अहिले पछिल्लो समयमा त अहिले खानेपानीहरू अन्यत्रबाट ठाउँबाट आएर पनि हामीले त्यहाँलाई प्रयोग गर्न छोडेका छौँ। तैपनि त्यो पँधेरो लगायत त्यहाँ माथि एउटा हामीले बाल्यकालमा एउटा भलिबल ग्राउन्ड बनाएका थियौँ। भलिबल ग्राउन्ड लगायत यो मन्दिरलाई संरक्षण गर्नुपर्छ। अब तपाईँ हाम्रै कार्यकालमा, किनकि हामी ठिक छ अहिले परिस्थितिले गर्दा बाहिरिए तापनि हामी यो पछि आउने त यही ठाउँमा हो, हामीलाई चाहिन्छ यो धार्मिक सम्पदालाई जोगाउनुपर्छ भनेर लागि पर्नको लागि तयारी अवस्थामा छौँ। तपाईँहरूले पनि पक्कै साथ सपोर्ट दिनुहोला। अब बाँकी कुरा दाइले पनि थप जानकारी दिनुहुनेछ यो मन्दिरको बारेमा।
सम्पूर्णलाई नमस्कार। हामी आज यस टोड्के भनौँ, हाम्रो पहिला हामी जन्मेको जन्म ठाउँ भनौँ, त्यहाँ हामीले जान्दाखेरि हाम्रा बाबुबाजेहरूले यहाँ एउटा बराथान भनेर एउटा पुज्ने चलन थियो। त्यहाँ एउटा झाँक्री थान थिए, बिचमा चाहिँ पानी पँधेरो छ। यसलाई अहिले आएर हेर्दाखेरि एकदमै साफसफाइ पनि छैन। बुढाहरूले यहाँ पूजा गरेर एउटा पानी नआएको खण्डमा पनि बारिस नभएको बेलामा बारिस हुन्छ भन्ने एउटा कहानी थियो। आज आएर यो अलि विस्थापित भयो जस्तो लाग्यो मलाई। र हामी भाइ खलकहरू, भाइ साथीहरू आएर यसलाई केही गर्न सकिन्छ कि, एउटा यसलाई भिडियो बनाएर हालौँ न त, यस टोड्कीमा बसोबास गर्नेहरू सबैले यसलाई कसरी संरक्षण गर्न सकिन्छ, सबैको राय सल्लाह लिएर यसलाई संरक्षण गर्न सकिन्छ कि भन्ने एउटा हाम्रो भित्र एउटा जिज्ञासा जाग्यो। त्यसले गर्दा हामी यो भिडियो बनाएका छौँ। यसलाई अनर्थ नलिनु होला। जसले जहाँबाट पनि सुझाव दिन सक्नुहुनेछ र त्यस सुझाव अनुसार हामीले यसलाई कसो गर्ने त फेरि हामी बसेर सल्लाह गर्नेछौँ। हुन्छ, नमस्ते रवि भाइ।
हजुर, सबैलाई नमस्कार। सानै छँदै बराथन बराथन भनेर चाहिँ चिनिन्थ्यो। हामी पनि सानसाना बच्चाकालदेखि नै मकैको बोट ल्याएर सर्वप्रथम यहाँ चाहिँ पूजा गरेर यहाँ मकै चढाएर पछि हामीले चाहिँ बल्ल मकै खाने चलन थियो। र अहिलेसम्म यो अब चाहिँ कति वर्ष पहिलाबाट बाजेहरूले बनाएको, यो हलधर बाजे भन्ने एक बाजे हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यो मन्दिरहरू यसरी बनाएर यो चाहिँ पूजा गर्ने बराको थान भएर यस्तो छ। यसलाई अझै अब त्यति बेला लगाएको गाह्रो, त्यति बेला बनाएको यो मन्दिर अथवा यस्तै छ, यहाँ केही शक्ति छ। र यसलाई अब अझै राम्रो बनाउन सकिन्छ। बाटोघाटो अब त्यहाँ चाहिँ हाम्रो पानीको व्यवस्था थिएन पहिला पहिला रेड क्रस लुथुन भन्ने पानीको योजना नआउने बेलासम्म सबैले यही बराथानको पानी पिउने गरिन्थ्यो र अति राम्रो पनि थियो। तपाईँहरूलाई थाहै भएको कुरा हो। र यसलाई अहिले कसरी जोड्यौँ भने।
पछिल्लो समयमा हाम्रै जीवनकालमा बाबुबाजेहरूले यहाँसम्म ल्याइदिनु भयो यो होइन। अहिले हामीले यसलाई कसरी निरन्तर दिन सकिन्छ, यसलाई यही जगमा यही बुटा मुनिलाई साक्षी राखेर अब केही राम्रो संरचनाहरू केही बनाउन सकिन्छ कि होइन भनेर चाहिँ यसरी साथीभाइहरू हामी चाहिँ गरेको हो।
एउटा जिज्ञासा गरेको हामीले।
ल बाँकी चाहिँ अब हामी जोडिने छौँ, यसलाई पूर्ण चाहिँ एउटा अभियानको रूपमा लैजाउँ, अगाडि बढाउँ होइन। हाम्रो संरचना हाम्रो गाउँको यो आस्थाको एउटा चाहिँ ठाउँ हो है। यसलाई चाहिँ राम्रो तरिकाले आउँदा भावी पुस्ताहरूलाई पनि एउटा हस्तान्तरण गर्ने हिसाबले यसलाई राम्रो तरिकाले व्यवस्थापन गरेर जरुरी छ र यो आह्वान पनि हो। तपाईँहरू हामी जहाँ जस्तो जुन अवस्थामा भए तापनि बराहथानलाई चाहिँ संरक्षण गर्नुपर्छ। हामी सबैको जय होस्।
यो प्राकृतिक सम्पदालाई केही पनि नबिगारिकन जस्ताको तस्तै यसलाई व्यवस्थित तरिकाले कसरी हुन्छ, एउटा भोलि बिहान यहाँ हामी पूजा गर्न आउँदै गर्दा बस्ने किसिमको एउटा भनौँ न चौपारी
नभए हो भवन
यसलाई छत,
भवनहरू देखि ल्याएर विशेष गरेर हामीले तलतिरको त्यो पँधेरालाई पनि फोकस गर्नेछौँ, किनभने त्यो पँधेरामा पनि एउटा सत्य छ भन्ने कुरा थियो।
संरक्षण गर्नुपर्छ।
हामीले पहिला पनि माछा पनि पाइन्थ्यो त्यहाँ, पोखरीमा माछा खेलिरहेका हुन्थे, माछा मार्नु हुँदैन भन्ने कुराको थियो।
हो, गणले माछा
त्यसले गर्दा हामीले अब यो हाम्रो दायित्व हो, किनकि हाम्रो एक पुस्ता बुवा पुस्ताले पूजा गरिसक्नुभयो, तर हामी पनि पछि अब बाहिर रहँदै गर्दा पनि, तर अहिले हामी यही गाउँमा आइसकेपछि अब यो हाम्रो दायित्व हो, हामी गाउँठाउँको साथीभाइ मिलेर यसलाई काम अगाडि बढाएर कसरी हुन्छ यसलाई संरक्षण गरौँ, एकदम लागि परेर मनैदेखि संरक्षण गरियो भने एउटा हामीलाई भोलिको दिनमा ऐतिहासिक पनि बन्छ क्या। साथीहरूले हो टोड्केमा भएर पनि यो यति गरेर आफ्नो उसलाई यस्तो प्रकार भोलि बिहान एउटा घुम्दै आउँदा दह जाने बेलामा यो ठाउँमा पनि पसेर जाने किसिमको वातावरण हामीले बनाउनको लागि पनि पहल गरौँ।
हो, यहाँको पनि दर्शन गरेर जाने एउटा माध्यम बनोस्।
दर्शन बराहथान छ, दर्शन गरेर जानुपर्छ भन्ने किसिमको तरिकाले हामीले यसलाई अगाडि लैजाउँ। यो अभियानमा पक्कै पनि अब हामी लाग्छौँ, हामी चारजना आजदेखि लाग्यौँ, अब साथीहरू पनि जोडिनुहोस्, यसलाई हामीले तपाईँहरूको पूर्ण समर्थनको आशा गरेका छौँ। जस देश, धन्यवाद। ल साथी हो, फेरि पनि तपाईँलाई अहिलेको भिडियोमै कन्टिन्युस गर्न गएँ। यसलाई भन्थ्यौँ हामीले बराहथानको धारो। यो कस्तो हुन्थ्यो भने तपाईँलाई जाडो महिनामा यहाँ तातो पानी आउने, गर्मी महिनामा चिसो पानी आउने, त्यो पनि विशेषता थियो के। त्यसले गर्दा हामी यहाँ पानी थाप्न पिउन आउँथ्यौँ। अहिले सुकेर यो अवस्था छ, पानी पलाएकै छ माथि माथि, यो ऊ भएर यस्तो भाँसिएको छ। यसलाई पनि हामीले चट्ट संरक्षण गर्नुपर्छ। अनि यहाँ मुनि एउटा पोखरी छ, यो पोखरीलाई पनि संरक्षण गर्नुपर्छ। यहाँ माछा हुन्थे त्यो हिसाबले होइन, त्यसले गर्दा लाग्नुपर्छ।
यता झाँक्रीका थान छन्, झाँक्रीका थान छन्।
झाँक्री स्थान छन्, यहाँ पनि हामीले पूजा गर्छौँ।
यो अहिले यस्तो यसको स्थिति यस्तो हालत छ, किन भन्दा अब यो यसको संरक्षण भएन। अब कसैले नि अब पानी पानी त्यो बाहिर खाने, यसमा चाहिँ कोही पनि नआउने कारणले पनि यो भएको। अब यसलाई व्यवस्थित गर्नुपर्छ। यिनी चाहिँ हाम्रा पूर्वजनहरूले प्रयोग गर्दै आएका चिजहरू हुन्। यिनलाई हामीले यसरी लावारिस हालतमा राख्नुभन्दा यसलाई चाहिँ संरक्षण गर्नु नै हाम्रो दायित्व हो। त्यही भएर सबै साथीहरूले यसलाई पक्कै पनि एउटा सुझाव दिनुहुनेछ, कसरी गर्दा राम्रो हुन्छ, राय सल्लाह पक्कै आउनेछ।
पज गर गाडी भएर चाहिँ अनि एक सेकेन्ड यसलाई हाल्नु। यहाँ गइरहेको हाम्रा यो बराहथानभित्रकै एरियामा यो झाँक्री स्थान, झाँक्रीको थान हो। यसलाई पनि हामीले व्यवस्थित गरेर हामीले यहाँ यो झाँक्री थान, यो धारो, यो पोखरी अनि माथिको यो हाम्रो अहिले देखाएको बराहको पूजा गर्ने त्यो थानलाई विशेष संरक्षणमा हामी लागेका छौँ। र यो एरिया सार्वजनिक जग्गा भएकोले यसलाई हामीले कसरी हुन्छ संरक्षण गरियो भने एउटा पार्क जस्तो नै हुन्छ। भोलि बिहान यही गाउँमा खेल्दै आउँदा घुम्दै आउँदाखेरि सर घुम्न पनि सकिन्छ। त्यसले गर्दा विशेष गरेर हामीले यसलाई अब संरक्षण अभियान चलाएका छौँ। साथीहरूलाई जोडिनको लागि अनुरोध गर्ने है। ल धन्यवाद।